नेपाल पत्रकार महासंघले कान्तिपुर टेलिभिजनमा धर्ना दिइरहेको छ। कान्तिपुर टेलिभिजनको गेट अगाडि पत्रकार महासंघका महासचिव रोशन पुरीको नेतृत्वमा पत्रकार महासंघ र अन्य पत्रकारहरूले धर्ना दिइरहेका हुन्। पत्रकार दिपा दाहाललाई पुनर्बहाली र अन्य श्रमजीवी पत्रकारहरूका माग राखेर पत्रकार महासंघले कान्तिपुर टेलिभिजनको गेट अगाडि धर्ना दिएको हो। यस्तै कान्तिपुर मिडिया ग्रुपका विरुद्ध आफूले आन्दोलन छेडेको पत्रकार दिपा दाहालले घोषणा गरेकी छन्। उनले कान्तिपुर मिडिया ग्रुप विरुद्ध आन्दोलन छेड्नुको कारण के हो त, सुनौ उनकै आवाजमा।
यो आन्दोलन मेरो लागि मात्र होइन, मैले साथीहरूलाई आह्वान गरिसकेको छु। म जस्तो युवा पत्रकार साथीहरूले अब यस्तो आन्दोलनमा भाग लिनुपर्छ र भाग लिने मात्रै होइन, यस्तो आन्दोलनलाई निष्कर्षमा पुर्याउनुपर्छ। किनकि यदि हामीले आन्दोलन गर्ने तर मिडियाबाजी गर्ने, दुई चार दिन हामीले धरना अथवा आन्दोलन अथवा सडक आन्दोलन मात्रै गर्ने हो भने यस्ता विषय जिउका त्युँ रहन्छन्, सधैँ रहन्छन्। हामी जस्ता पत्रकारले श्रम गरेर खान पाउँदैनौँ अनि मिडिया मालिकहरूले सधैँ आफूलाई पोस्ने काम गर्छन्। श्रमजीवी पत्रकारहरू कति पीडित छन् भन्ने कुरा अहिले यही टेलिभिजनमा रहेका साथीहरू बाहिर आएर बोल्न मात्रै सक्नु भएको होइन, किनकि मैले देखेको छु उहाँहरूको आँसु, उहाँहरूको पीडा मैले पनि देखेको छु नजिकबाट। 3 महिनामा 3 वर्ष जति काम मैले यो संस्थामा गरेको छु, मैले त्यो दाबी गर्न सक्छु। अहोरात्र यो संस्थामा खटिएर काम गर्दा गर्दै पनि मलाई निकालिएको छ। म यसको विरुद्धमा हर हमेसा लड्न तयार छु। जबसम्म यो संस्थाले पुनर्बहाली मेरो गर्दैन तबसम्म म सधैँ सडकमा उत्रिन तयार छु, किनकि म मेरो जागिरको लागि लड्न तयार भएको होइन। मैले अघि पनि भनिसकेँ, साथीहरूलाई पनि मैले त्यो कुरा सुनाइसकेँ। म जस्तो श्रमजीवी पत्रकारलाई यसरी अपमान गरेर निकालिन्छ भने मैले अब के गर्न सक्छु? एउटा मात्रै विकल्प हो, लडाइँ, लडाइँ, लडाइँ। लडाइँमा मलाई अब थाक्ने फुर्सद छैन। म साथीहरू सबैलाई आह्वान गर्छु, तपाईँहरूले पनि साथ दिनुहोस्। कुनै न कुनै बेला, कुनै न कुनै समयमा तपाईँहरू पनि पीडित हुनुहुन्थ्यो, अब पनि हुन सक्ने सम्भावना छ। जबसम्म यस्ता मिडिया सञ्चालकहरूले पत्रकारको श्रमको सम्मान गर्दैनन् तबसम्म यस्तो समस्या जारी रहनेछ। त्यसैले म सबै साथीहरूलाई भन्छु, आउनुहोस्, यो लडाइँमा सँगै लडौँ र अन्य मिडियाका सञ्चालकहरूलाई पनि हामीले राम्रो सन्देश दिन जरुरी छ, किनकि यस्तो समस्या यो मिडियामा मात्र छैन, अरू संस्थामा गएर हामीले हेर्ने हो भने पनि यस्तै खालको समस्या भोगेका पत्रकार साथीहरू दिनदिनै फिल्डमा ठोकिन्छन्। उनीहरूको आँसु मैले नजिकबाट देखेको छु। त्यसैले म चाहिँ यो लडाइँबाट भाग्नेवाला छैन। म यति भन्छु, 4 महिना किन चुप लागेर बसेको भन्ने प्रश्न पनि उठ्यो। 4 महिनासम्म पहिलो महिना मलाई बिदामा राख्यो, दोस्रो महिना मैले आन्तरिक सङ्घर्ष गरेँ। मैले यस मिडिया ग्रुपका प्रबन्ध निर्देशक कैलाश सिंहलाई समक्ष गएर पनि आफ्नो कुरा राखेको छु।
नेपाल पत्रकार महासंघका महासचिव रोशन पुरीले कान्तिपुर टेलिभिजनको गेट अगाडि आएर आफूले धर्ना दिनुको कारणबारे यसरी प्रस्ट्याएका छन्।
अग्लो भवन चिल्लो गाडीले र लिडिङ मिडियाले केही नहुँदो रहेछ पत्रकार, श्रमजीवी पत्रकारको लागि भन्ने कुरा चाहिँ दिपाजीले यहाँ व्यक्त गरेका भावुक बनाउने धारणाले चाहिँ हामी प्रष्ट छौँ। कान्तिपुर टेलिभिजनमा धेरै साथीहरूले आज र हिजो बेलुकीदेखि फोन गर्न थाल्नु भएको थियो, आज बिहान पनि निरन्तर फोन गर्नुभएको छ। उहाँहरू धेरै साथीहरू पीडित हुनुहुन्छ। 80% साथीहरूले न्यूनतम पारिश्रमिक पाउनु भएको छैन। उहाँहरू केही साथीहरू बोल्न खोज्दै हुनुहुन्छ, अब केही साथीहरूले लुकेर भए पनि समर्थन गरिराख्नु भएको छ। अब पत्रकार दिपा दाहालले जसरी हिम्मत गरेर आफूमाथि परेको अन्यायको बारेमा सडकमै आएर बोल्ने जुन खालको हिम्मत गर्नुभएको छ, त्यो हिम्मत अरू साथीहरूले पनि देखाउँदै हुनुहुन्छ। पत्रकार दिपा दाहालमाथि जुन प्रकारको अभद्र व्यवहार भयो, यो अभद्र व्यवहार सम्पूर्ण सञ्चारकर्मीहरूमाथिको अपमान हो र एक प्रकारको अपराध पनि हो। यो अपराधका विरुद्ध नेपाल पत्रकार महासंघ निरन्तर सङ्घर्ष गर्छ र यो सङ्घर्ष यो विषय टुङ्गोमा नपुग्दासम्म चाहिँ जारी नै रहन्छ। म नेपाल पत्रकार महासंघको तर्फबाट यो आन्दोलन निरन्तर रहने जानकारी गराउन चाहन्छु। न्यूनतम पारिश्रमिकको कुरा पनि यहाँ काम गर्ने 80% साथीहरूले न्यूनतम पारिश्रमिक पाउनु भएको छैन। उहाँहरूलाई सूचना समाचार सङ्कलन गर्नको लागि चाहिँ जाँदा कसैसँग भिख मागे जस्तो मलाई सिंहदरबारभित्र पस्न छ, तैँले पास पठाइदिन भनेर भन्नुपर्ने बाध्यता छ। यो बाध्यताको अन्त्यका लागि पनि हामी पत्रकार महासंघ आन्दोलनमा उत्रिएका हौँ। स्ट्रेन्जर रिपोर्टरहरूलाई लामो समयदेखि काम लगाउने, पारिश्रमिक नदिने र भनेको बेला उनीहरूले भनेको बेला चाहिँ निकाल्ने खालको जुन खालको परम्परा छ, यसको अन्त्यको लागि पनि पत्रकार महासंघको यो आन्दोलन हो। सरकारसँग नेपाल पत्रकार महासंघकै आग्रहमा मिडिया हाउसको सबलीकरण, पत्रकारको विकास, वृद्धि विकासको लागि र श्रमजीवी पत्रकार ऐन कार्यान्वयनको लागि भनेर पत्रकार महासङ्घले पहल गरेर पाएको जुन सहुलियतपूर्ण ऋण छ, यस्ता खालका मिडिया हाउसहरूले लिएको ऋण छ, यो ऋण चाहिँ पत्रकारको हितमा लागू गर्नुपर्छ। विभिन्न बहानामा बेला बेलामा पत्रकारहरूलाई निष्कासन गर्ने जुन खालको व्यवस्थापनको कदम छ, यसका विरुद्ध पत्रकार महासङ्घको आन्दोलन हो। त्यसैले नेपाल पत्रकार महासङ्घले यो आन्दोलनलाई निरन्तरता दिन्छ। जबसम्म पत्रकार दिपा दाहाल लगायत यहाँ काम गर्ने सम्पूर्ण पत्रकारहरूको न्यूनतम पारिश्रमिक लगायतका जुन समस्याहरू छन्, श्रमजीवी पत्रकार ऐनले दिएका सेवा सुविधाका कुराहरू छन्, यी प्राप्त नहुन्जेलसम्मका लागि चाहिँ पत्रकार महासङ्घ निरन्तर आन्दोलनमा उत्रिन्छ। अब हामीले भोलि पनि दिउँसो ठिक 12 बजे यही ठाउँमा हामीले आन्दोलन गर्छौँ र आन्दोलनको स्वरूपमा हामीले केही परिवर्तन गर्छौँ। भोलि विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरूलाई हामीले आमन्त्रण गर्छौँ। आज पनि आउनुभएको छ, म उहाँहरूलाई पनि फेरि निमन्त्रणा गर्दै यो कार्यक्रममा ऐक्यबद्धता जनाइदिनका लागि महासङ्घ केन्द्रीय समितिको तर्फबाट आग्रह गर्दछु। र सँगसँगै महिला हिंसासँग पनि यो जोडिएको छ। पत्रकारमाथि परेको जुन खालको हिंसा छ, यो हिंसा विरुद्धमा काम गर्ने सङ्घ संस्थाहरूलाई पनि हामीले आह्वान गर्छौँ। त्यति गर्दा पनि भोलि पनि यो व्यवस्थापनले यो विषयमा सम्बोधन गर्न प्रयास गरेन भने हामी कान्तिपुर मिडिया ग्रुपका अन्य कार्यालयहरूमा पनि धरना दिन्छौँ र यो विषयलाई अन्तर्राष्ट्रियकरण पनि गर्छौँ। यो अन्तर्राष्ट्रियकरण भनेको संयुक्त राष्ट्रसङ्घका विभिन्न निकायहरूमा हामीले पत्राचार गर्छौँ। श्रम अधिकारको पक्षमा काम गर्ने अन्तर्राष्ट्रिय निकायहरूसँग पनि हामी छलफल गर्छौँ र कानुनी हिसाबले पनि हामी यो विषयलाई अगाडि बढाउँछौँ। पत्रकार महासङ्घ निरन्तर श्रमजीवी पत्रकारको पक्षमा निरन्तर क्रियाशील रहनेछ। महासङ्घको जुन प्रकारको आन्दोलनमा तपाईँहरूको सक्रिय सहभागिता भएको छ, यसको लागि म महासङ्घ केन्द्रीय समितिको तर्फबाट हार्दिक आभार व्यक्त गर्दै आगामी दिनका आन्दोलनमा पनि तपाईँको सक्रिय सहभागिताको लागि अपेक्षा गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार।